रवी लामिछाने फेरि बाघ बनेर निस्किए। असारमा सभापति आफै बन्ने बालेन समूह हेरेको हेरै, लामिछानेसँग भिड्ने लागत कसले राख्लान्? राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको प्रथम महाधिवेशन नजिकिँदै गर्दा पार्टीभित्र नेतृत्वको बहस तीव्र बन्न थालेको छ। महामन्त्री कविन्द्र बुर्लाकोटीले सार्वजनिक रूपमा रवी लामिछाने नै पुनः सभापति बन्नुहुन्छ भनेर धारणा गरेपछि पार्टीभित्रको शक्ति सन्तुलन र आगामी नेतृत्व समीकरणबारे थप चर्चा सुरु भएको हो। असार 7 गतेबाट 9 गतेसम्म चितवनमा हुने महाधिवेशनलाई रास्वपाले आफ्नो राजनीतिक भविष्य निर्धारण गर्ने ऐतिहासिक अवसरका रूपमा चित्रण गरेको छ। तर महाधिवेशन नजिकै गर्दा एउटा प्रश्न पेचिलो बन्दै गएको छ। रास्वपामा वास्तवमै खुला प्रतिस्पर्धा हुन्छ कि रवी लामिछानेकै नेतृत्वलाई सर्वसम्मत बनाउने तयारी भइरहेको छ? बुर्लाकोटीले रवी लामिछानेको विकल्प छैन भन्ने शैलीमा दिएको अभिव्यक्तिले पार्टीभित्र फरक मत राख्ने समूहलाई असहज बनाएको चर्चा सुरु भएको छ। विशेष गरी बालेन्द्र शाह निकट मानिने नेताहरूले नेतृत्व चयन प्रक्रियामा पूर्व घोषणा गरिनु उपयुक्त नभएको संकेत दिएका छन्। औपचारिक रूपमा कसैले विरोध नगरे पनि सभापति पहिले नै तय भइसकेको हो भने महाधिवेशनको अर्थ के भन्ने प्रश्न उठ्न थालेको छ। रास्वपाले पछिल्लो समय विवेकशील साझा, बालेन समूह, थारुवान लगायतका विभिन्न समूहहरूसँग एकता गरेको थियो। ती समूहबाट आएका नेताहरू पार्टीभित्र आफ्नो राजनीतिक हैसियत खोजिरहेका छन्। यस्तो अवस्थामा सभापतिदेखि महामन्त्रीसम्मको पदमा कसले उम्मेदवारी दिने भन्ने चासो निकै बढेको छ। पार्टी नेतृत्व भने अहिले नै पद बाँडफाँडको बहसमा नगरिएको दावी गरिरहेको छ, तर भित्रभित्रै शक्ति परीक्षण सुरु भइसकेको संकेत देखिन्छ। एक पक्ष रवी लामिछानेकै लोकप्रियता र जनआधारलाई पार्टीको मुख्य शक्ति मानिरहेको छ भने अर्को पक्ष संस्थागत नेतृत्व, विधि र आन्तरिक लोकतन्त्र बलियो हुनुपर्ने तर्क गरिरहेका छन्। सहमहामन्त्री विपिन कुमार आचार्यले भने महाधिवेशनमा स्वच्छ प्रतिस्पर्धा हुने बताएका छन्। उनले विधि, विधान र पद्धतिमा आधारित पार्टी निर्माण गर्ने दावी गरे पनि बुर्लाकोटीको अभिव्यक्तिले त्यो दावीमाथि नै प्रश्न उठाइदिएको छ। अब चासोको विषय एउटै बनेको छ, महाधिवेशनमा रवी लामिछाने सर्वसहमत हुन्छन् कि कुनै नयाँ अनुहारले चुनौती दिने आँट गर्नेछन् र बालेन समूह भनेर चिनिने नेताहरू अन्तिम समयमा कुन लाइनमा उभिन्छन्? रास्वपाको पहिलो महाधिवेशनले नेतृत्व मात्र होइन, पार्टीभित्रको वास्तविक शक्ति र केन्द्र पनि उजागर गर्ने देखिएको छ।
राजनीतिक रूपमा मिल्नुपर्ने मान्छेहरू झगडा गरेको कारणले हामी 70 वर्ष पछाडि परेका छौँ। सम्भव छैन। यसलाई फुटाउनलाई कहिलेकाहीँ कसैलाई रहर लागेर मिडियाका साथीहरूलाई पनि रहर लाग्छ नि, अनेक हेडलाइन दियो भने यिनीहरू फुट्छ नि क्या भन्ने बडो बडो मुख मिठ्याउनुहुन्छ। I'm sorry, त्यो बास्ना त चल्ला तर खाना त आउँदैन, सर्भिस त हुनेवाला छैन। We are politically matured enough. हामी हुर्किसकेका छौँ राजनीतिक रूपमा, त्यति चाहिँ हुर्किएका छौँ हामी। त्यसकारणले व्यक्तिको चाहना अनुसार कहिलेकाहीँ तपाईँहरूलाई कसैले झुक्याइदेला, म त यता पार्टीको नि, म त उतातिरको नि भनेर झुक्याइदेला, त्यो झुक्याउनुमा पर्नु होला, फेरि अर्को अवसरबाट तपाईँहरू वञ्चित हुनु होला है साथी हो। त्यहाँबाट झुकिनु भने त अर्कोपल्ट टिकट पनि आउँदैन, अनि कहाँको सभापति कहाँको मन्त्री। त्यसकारणले मैले अघि तपाईँहरूलाई भनेको कुरा यहाँ किन मैले जोड्न चाहेको भने, हामी नेतृत्वका रूपमा तपाईँहरूबाट इतिहास बदल्ने कदमको अपेक्षा गरिरहेका छौँ। तपाईँहरू एउटा अवसर पाइएन भनेर म यताको र उताको भनेर गफ गरेर त्यहीँ अल्मलिरहनु भएको छ भने युटर्न लिनुहोस्, हामी राइट बाटोमा जाँदैनौँ। हाम्रो गन्तव्य एउटै हुनुपर्छ। नेतृत्वले देखेको गन्तव्य र तपाईँले देख्नुभएको गन्तव्यमा, नेतृत्वले देखेको गन्तव्य र तपाईँले देखेको गन्तव्यमा फरक पर्यो भने हामी पुग्ने ठाउँ अलग हुन्छ। अलग ठाउँमा पुग्ने भनेर हामी हिँडेका होइनौँ, हामी त एकै ठाउँमा पुग्ने भनेर हिँडेका हौँ साथी हो। हामीले त अर्जुन दृष्टि भनेका छौँ, त्यहीँ पुग्ने हो, सबैले त्यहीँ हेर्ने हो, कतै दायाँ बायाँ हेर्न मन छैन, कतै दायाँ बायाँ हेर्नु पर्दैन, हेर्नुपर्ने कुनै पनि आवश्यकता छैन। त्यसैले सांसदका रूपमा म तपाईँहरूलाई विनम्रतापूर्वक के अनुरोध गर्न चाहन्छु भने, तपाईँहरूले हेर्ने भनेको पार्टीले कुनै अर्को एउटा ठाउँ जिम्मेवारी दिएछ भने बेग्लै कुरा, मैले कतिपटक यो कुरा रिपिट गरेको छु नि, आज पनि यो प्रशिक्षणमा भनिरहेको छु नि, तपाईँले हेर्ने भनेकै विधेयक नै हो, विधेयक मार्फत नै हामीले यो देशलाई सेवा गर्ने हो। तर सांसद त हो, तर विधेयक बाहेक सबै थाहा छ भयो भने त राम्रो भएन। सांसद त हो, विधेयक चाहिँ थाहा छैन, अरू सबै थाहा छ भन्यो भने त्यो त राम्रो भएन। समाचार माध्यम त हो, तर समाचार बाहेक सबै व्यापार छ भने जस्तो कुरा भयो भने त राम्रो भएन। समाचारको त मूल काम त समाचारै हो, सांसदको मूल काम त विधेयक नै हो, कानुन नै बनाउने हो। त्यस कारणले यी सबै कुरालाई यहाँहरूले मध्यनजर राखेर अगाडि बढ्नुहोला। प्रशिक्षणमा क्रममा साथीहरूले तपाईँलाई राम्रा कुराहरू भन्नुभएको छ र सरकारले गरेका गतिविधिहरूमा कहीँ तपाईँले शङ्का गर्नुपर्ने कुनै पनि कारण छैन। मैले केही कुराहरूको प्रसङ्ग जोडेर भन्दै आएको छु। अहिले तपाईँहरूलाई कतिपय मानिसहरूले भनिरहनु होला सुकुम्बासी समस्याका विषयमा हामीलाई गाह्रो भयो, हामीलाई चाहिँ यसो भनिरहनु भएको छ भन्नुहोला। गाह्रो मान्नै पर्दैन। रास्वपाले खडा गरेको हाम्रा कारणले एउटा घर सुकुम्बासी बनेको छ, हाम्रा कारणले खडा भएको एउटा पनि होइन। हामी त समाधान गर्दैछौँ। ल, रास्वपाले ल्याइदिएको यो परिवार सुकुम्बासी परिवार भनेर यो देशभरि एउटा परिवार मलाई देखाउनुहोस्, एउटा मान्छे खडा गरेर देखाउनुहोस् न, एउटा पनि होइन। यो त पुराना राजनीतिक दलहरूले भोट बैंकका रूपमा आफूलाई खडा गरेर उनीहरूको समस्यालाई आफ्नो लाभका लागि प्रयोग गरेको भन्ने कुरा जगजाहेर छ नि। हो, हामी त्यसलाई समाधान गर्न चाहन्छौँ। मलाई एउटा भोट पाए त मलाई केही पनि चाहिँदैन भन्यौँ, हामी गिडगिडायौँ, हामीले हात जोड्यौँ जनताको। हाम्रो विनम्रता कहाँ थियो? कति विनम्र थियौँ हामीले, हामीलाई के चाहिएको थियो? एउटा घर पनि नछुटोस् है। घर दैलोमा जाँदा ऊ वा पर कति पर पुगेपछि त्यो घर छुट्ला कि भनेर कत्रो पिर थियो, कत्रो विनम्रता थियो हाम्रो। आज हामी त्यही विनम्रतामा छौँ। 2 महिना अघिको कुरा गर्दैछु म, 2 दशकको कुरा गर्दै छैन साथीहरू। र म कम्पेयर गर्दैछु ती नेताहरूलाई जसले परिवर्तन आउँछ कि आउँदैन थाहा नपाई भोकै प्यासै आफ्ना लालाबाधाको भविष्यलाई समेत परवाह नगरी देशको भविष्यका लागि लडे। हो, त्यसमध्ये केही भ्रष्ट भए, केहीले बाटो बिराए, त्यसका लागि करेक्सन गर्ने समय इतिहासले जहिले पनि दिन्छ। तर सिङ्गो इतिहासलाई बदनाम गर्न त हामी सक्दैनौँ नि। त्यो सङ्घर्ष र हाम्रो सङ्घर्ष सम्झिनुहोस् त र ढुक्क हुनुहोस्, हामी कुनै लोकसेवा पास गरेर एकदम अब्बल छानेर जाँच दिएर पास गरेर आएका मान्छे पनि होइनौँ। जनताले पत्याएका हुन् हामीलाई। हामीले एजेन्डा लिएर गयौँ, हामीले भन्यौँ कि हामी यी यी कामहरू तपाईँले भोट दियो भने हामी गर्छौँ है भन्यौँ। हामी हात जोड्दै घर घर पुग्यौँ, वृद्ध बाबाआमाहरूलाई हामीले सम्झायौँ, आफ्ना कुराहरू राख्यौँ, उहाँहरूले भन्नुभयो, मान्नुभयो। अब हामीले घर घरमा गएर गरेको बाचा पुरा गर्ने एउटै मात्र माध्यम भनेको के हो भने हामीले विधेयकहरूमा काम गर्ने। सांसदज्यूहरू, माननीयज्यूहरू, तपाईँहरूको ध्यान अहिले पनि म तपाईँहरूलाई बताउँछु। मलाई थाहा छ समितिमा यति धेरै क्यामेरा देखेपछि यसै यसै जोस आउँछ, रगत तातेर आइहाल्छ, यो क्यामेराले खिचिहाल्छ, त्यो त भरे मेरो मतदाता कहाँ पुगिहाल्छ भनेर बडो चर्को चर्को बोल्न बडो यसै आफै त्यो पैँतालादेखि शरीरसम्म चाहिँ नि टाउकोसम्म चाहिँ बडो एउटा चाहिँ भाव आउँछ। तर त्यो तपाईँको भावना हो कि अभिनय हो छुट्याउने जिम्मा तपाईँको साथी हो। अब भाइरलको दुनियाँबाट त अलिक बाहिर निस्किनुपर्छ होला, अलिकति मन त पर्छ आफ्नो बारेमा राम्रो कुरा भएको। म पनि 8-10 वर्षदेखि मिडियाको मेन स्ट्रिममै छु, कतै कतै कहीँ न कहीँ कतै न कतै हराएको लुकेको छैन। त्यो लोभको केही अंश अझै पनि ममा नभएको होइन, इमान्दारी पूर्वक भन्दाखेरि रहिरहन्छ। लाइमलाइटको आशा, अलिकति आफ्नो कभरेज राम्रो होस्, आफ्ना बारेमा राम्रा कुराहरू भन्ने कुरा, त्यसको आशा र अपेक्षा राख्नु स्वाभाविक हो, त्यो स्वाभाविक रूपमा रहन्छ। तर यसको अर्थ यो होइन कि हामी हाम्रो मूल कर्मबाट विमुख बनौँ। हामी लोकप्रियताको आडमा जनताको मुद्दालाई छायामा पार्ने त्यो दौडमा त।